खडा गर्नुभएको क्रुसको कुरालाई पनि हेऱ्यौँ। अनि परमेश्वरले हिजकियाबाट फेरि पनि त्यो मानिसहरूले गलत बुझेको कारणले गर्दा त्यो एउटा मोसालाई त डुप्लिकेट साँप बनाउन लाउनु भएको थियो परमेश्वरले। अनि त्यो डुप्लिकेट भन्ने शब्दलाई पनि हेऱ्यौँ। अनि शैतान चाहिँ जहिले पनि डुप्लिकेसी हो थियो, जहिले पनि त्यसले कपी गर्छ परमेश्वरको, त्यो डुप्लिकेट हो भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। अनि हिजकियाको समयमा चाहिँ त्यो कुराको सबै कुराको अन्त गरिदिनु भयो। अनि युहन्नाको समयमा फेरि पनि त्यो प्रकाशलाई रिभिल गरेर अनि ख्रीष्ट येशू क्रुसमा झुन्डिनु हुने कुरालाई चाहिँ मोसाले खडा गरेको त्यो काँसाको सर्प, त्यो डाँडाको एउटा काठको कुरा चाहिँ युहन्नाले पनि फेरि गरेको कुरालाई हामीले हेऱ्यौँ। ओके, अब यो एउटा मैले झन्डाबाट प्रवेश गर्दै गर्दा हामी खडा हुने विषयमा पुग्यौँ। तर भेट हुने पालको कुरा गर्दै गर्दा भेट हुने पालको खम्बोलाई हेऱ्यौँ, भेट हुने पालको पर्दा, सेतो पर्दालाई हेऱ्यौँ। तर त्यो भित्र प्रवेश गर्नुभन्दा अगाडि चाहिँ एउटा ढोका हुन्थ्यो, ढोका भनिदेऊ न। अनि त्यो भित्र प्रवेश गर्नुको लागि चाहिँ ढोका हुन्थ्यो। अनि त्यो पहिलो ढोका त्यो चाहिँ फराकिलो हुन्थ्यो। अनि त्यो ढोकाबाट चाहिँ सबै मान्छेहरू प्रवेश गर्न सक्थ्यो। त्यो ढोकाभित्रबाट चाहिँ मान्छेहरू छिर्न सक्थ्यो। हिजो अघि पनि हामीले हेऱ्यौँ, ढोका भनेको चाहिँ आयाम हो, डाइमेन्सन हो। यो एउटा ढोकाबाट पसिगएको चाहिँ मान्छे माथिल्लो तालामा निस्किन सक्छ, होइन? लेभल हो, यो आयाम हो खासमा। अनि एउटा मान्छेको जिन्दगीको आयाम बदलिन सक्छ भनेको ढोकाले। यहाँनिर पनि हामीले भेट हुने पालमा हामीले हेऱ्यौँ भने चाहिँ पहिलो गेट हुन्थ्यो, पहिलो ढोका हुन्थ्यो। यो चाहिँ एकदमै भन्दा एकदमै फराकिलो, एकदमै भन्दा ठुलो अनि यो ढोका हुन्थ्यो। अनि बाइबलले चाहिँ के भन्छ भन्दै गर्दा यो ढोकाबाट चाहिँ हरेक मानिसहरू प्रवेश गर्न सक्थ्यो। जो कोही पनि पापी, धर्मी, अधर्मीहरू भित्र पस्न सक्थ्यो। अनि त्यो भित्र प्रवेश गर्दै गर्दा चाहिँ उसको जिन्दगी बदलिन्थ्यो। त्यो भित्र प्रवेश गर्दै गर्दा चाहिँ उसको जिन्दगीमा परमेश्वरले नयाँ कुराहरू गर्न सक्नुहुन्थ्यो। यूहन्ना 10 अध्यायको 9 पद कसैले पढिदिनु भयो हुन्छ? यूहन्ना 10 को 9 पद, यूहन्ना 10 को 9 तपाईँ कसैले पढिदिनु भयो हुन्छ?
ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ।
छैन। ओके, पाउनु। ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। ल, हामीले यो भागलाई अलिकति हेरिराखेका छौँ। भाइ अलिक यसो फर्क त, तिमी पनि फर्क। ल, त्यसो भने अलिक अगाडि आउने। भाइ अलिक अगाडि आउने। ल सुन्नुहोस् है, यो ढोकाको कुरा मैले तपाईँसँग गर्दै गर्दा के बुझ्दैछु भन्दै गर्दा बाइबलले भन्छ त्यो ढोका चाहिँ यस्तो ढोका थियो, अनि जुन ढोकाबाट भित्र पस्दै गर्दाखेरि चाहिँ मानिसले बलिदान गर्न पाउने, देख्ने, होइन, ऊ चाहिँ एउटा ईश्वरसँग जोडिनु पाउने। र फेरि बाइबलले भन्छ यूहन्ना 10 को 9 ढोका म नै हो। त्यो दिन चाहिँ यो भेट हुने पालको ढोका चाहिँ ठुलो र फराकिलो हुन्थ्यो भने ख्रीष्ट येशू पनि यस्तो फराकिलो, यस्तो ठुलो हृदयको हुनुहुन्छ, जस चाहिँ अहिले पनि त्यो ढोका चाहिँ खुल्ला छ। किनभने बाइबलले भन्छ ढोका म नै हो। अनि स्वर्गको लागि, अनन्त जीवनको लागि प्रवेश गर्ने ढोका चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हेर्नुहोस् है, अब ख्रीष्ट येशूबाट चाहिँ एउटा व्यक्ति नि भित्र प्रवेश गर्छ भने उसले अनन्त जीवन पाउँछ, पापको क्षमा छ, उसले परमेश्वरसँग राज्य गर्न पाउँछ अहिले पनि। अनि जुन ढोकाभित्र चाहिँ तपाईँ र म छिर्यौँ, जुन ढोकाबाट चाहिँ तपाईँ र म प्रवेश गर्न पायौँ, त्यति बेलाको भेट हुने पालको ढोका चाहिँ एउटा सानो उदाहरण मात्रै थियो भने जिन्दगीको वास्तविकता चाहिँ केवल ख्रीष्ट येशू हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ ढोका, र त्यो दिन चाहिँ एउटा भेट हुने पालको ढोकाबाट भित्र प्रवेश गर्दै गर्दाखेरि ऊ बलिदानसँग अनि ऊ चाहिँ त्यो भित्र गएर ईश्वरको नजिक पुग्न सक्थ्यो भनेदेखिलाई तपाईँ र म चाहिँ ख्रीष्ट येशूद्वारा मात्रै अनन्त जीवनमा प्रवेश गर्न सक्छौँ। अनि त्यो ढोका चाहिँ अहिले पनि खुल्ला छ। कुनै पनि धर्मका मानिसहरू, कुनै पनि जातका मानिसहरू, कुनै पनि मानिस चाहिँ त्यो ढोकाभित्र प्रवेश गर्न सक्छ। अनि त्यो ढोका चाहिँ अहिले पनि खुल्ला भएको कारणले गर्दा हामी त्यसलाई चाहिँ मुक्तिको ढोका भन्छौँ। के को ढोका?
पहिलो यो भेट हुने पालमा थुप्रै ढोकाहरू हुन्थ्यो, बाहिर एउटा ढोका, भित्र पवित्र स्थानको अर्कै ढोका हुन्थ्यो, त्यसपछि अर्को ढोका हुन्थ्यो, तीनवटा हुन्थ्यो ढोका ढोका ढोका। र पहिलो ढोका चाहिँ मुक्तिको ढोका हो। यो पहिला प्रवेश गर्दै गर्दा चाहिँ के को ढोका अरे? मुक्तिको ढोका। अनि तपाईँ र म पनि मुक्तिको ढोकाबाट भित्र चाहिँ प्रवेश भइसकेका छौँ। यीशुलाई ग्रहण गर्नेहरू, यीशुलाई ग्रहण गर्नेहरू चाहिँ हामी मुक्तिको ढोकाबाट भित्र पसेका छौँ र ग्रहण नगर्नेहरूको लागि चाहिँ यीशुले भनिदिनु भएको छ ढोका म नै हो। अनि मबाट चाहिँ मानिसहरू भित्र पस्न सक्छ, होइन? र उनीहरू चाहिँ पिता कहाँ जान सक्छ, अनन्त जीवन प्राप्त गर्न सक्छ। यो चाहिँ मुक्तिको ढोकाको कुरा हो। तर यो बाहिर चोकको भित्रको ढोकादेखि अझै अर्को ढोका पनि हुन्थ्यो। थुप्रै ढोकाहरू छ। अब त्यो सबै ढोकाहरूको कुरा गरिबस्यो भने गाह्रो होला, तर यो दुईवटा ढोकाको चाहिँ कुरा गर्नु मन पर्यो। बाहिरको चाहिँ मेन ढोका भनेको चाहिँ मुक्तिको ढोका, भित्र प्रवेश गरिसकेपछि, अनि त्यो भित्र पसिसकेपछि चाहिँ एउटा पुजारीले अर्को ढोका भित्रबाट प्रवेश गरेर जानुपर्ने हुन्थ्यो, त्यसलाई चाहिँ पवित्र स्थान भन्थ्यो। अनि त्यो चाहिँ भक्तिको ढोका हो। मुक्ति र भक्ति भनिदिनुहोस् त, फेरि एकचोटि भनिदेऊ न, मुक्ति र भक्ति। हामी चाहिँ मुक्तिको ढोकाबाट भित्र पस्यौँ र परमेश्वरले हामीलाई दिनुभएको यो स्कुलहरू चाहिँ नि भक्ति कसरी गर्नु, अझै इमान्दारी भएर भन्ने भक्तिको ढोकाबाट चाहिँ छिर्नु अझै बाँकी। कोही कोही बेला हाम्रो जीवनमा गाह्रो हुन्छ। एउटा क्रिस्चियनले राम्रो आत्मा प्राण शरीरले किन भक्ति गर्न सक्दैन? परमेश्वरलाई किन ठट्टा गर्छ? किन उसको जीवन चुलबुल हुन्छ? किन ऊ आफूलाई नियन्त्रणमा राख्न सक्दैन? किन प्रभुको भक्ति गर्न सक्दैन? किन प्रभुलाई आदर गर्न सक्दैन भनेको चाहिँ ऊ चाहिँ भक्तिको ढोकामा चुकेको हो, मुक्तिको ढोकाबाट चाहिँ छिरेको हो। तर हामीले मुक्तिको ढोकाबाट छिरेर मात्र हुँदैन, हाम्रो कर्तव्य भनेको चाहिँ भक्तिको ढोकाबाट पनि छिरेर जानुपर्छ। आमेन भनौँ। हामी चाहिँ भक्तिको ढोकामा छिर्छ, इमान्दारी हुनुपर्छ हाम्रो भक्ति। तपाईँले अयुबको विषयमा हेर्नुभयो भने नि, कतै मेरो छोराछोरीले पाप गरे कि भनेर दिनौँ बलि गर्थे अरे। तपाईँले प्रशंसा आराधनाको विषयमा सुन्नुभयो, प्रार्थनाको विषयमा सुन्नुभयो, सबै यो चाहिँ भक्तिको लाइनको कुराहरू हो। एकदमै क्रिस्चियन जीवनमा चलिहाल्छ भन्नु हुँदैन। हामी अनुशासित हुनुपर्छ। हाम्रो बानी व्यवहारहरू, प्रभुलाई आदर दिने स्वभावहरू, चर्चमा बस्दाको स्वभावहरू सुन्दा हेर्दा, मेरो आराधनाको किताबमा म 6वटा पखेटा भएको स्वर्गदूतको विषयमा लेखेको छु। 6वटा पखेटा भएको स्वर्गदूतले आफ्नो अनुहार दुईटाले छोप्थ्यो अरे, खुट्टा दुईटाले छोप्थ्यो अरे, अनि दुईवटाले चाहिँ उडेर प्रभुको प्रशंसा गर्थ्यो अरे। यस्तो ब्युटिफुल हुन्छ अरे करूब स्वर्गदूतहरू चाहिँ नि। अनि यशायाले देख्दै गर्दाखेरि चाहिँ नि यशाया नझुकोस् परमेश्वर भनेर भरे स्वर्गदूतलाई ढोकी पठायो भने त्यो अनुहार पनि छोपिदिएर चाहिँ परमेश्वरको आदर गरेको अरे स्वर्गदूतले। खुट्टा परमेश्वरको आराधनाको लागि छोपेर। कोही कोही बेला हाम्रो त हरिनाथले फुटेको यत्रो त एक एक इन्च फुटेको हुन्छ नि, चर्चको वेदीको अगाडि यत्रो तेर्सार बसिरहेको हुन्छ। यहाँ चाहिँ भनेको होइन, यहाँ त थाक्नु भएको छ, ठिकै छ। कोही कोही बेला नि हाम्रो बसाइ हिँडाइ डुलाइ भक्ति, तपाईँले आराधना चाहिँ लाइफ स्टाइल भन्ने सुन्नु भएको होला होइन? हाम्रो भक्तिको लाइफ एकदमै ठिक हुनुपर्छ। बाइबलले भन्छ स्पिरिट एन्ड ट्रुथ, आत्मा र सत्यतामा, सत्यतामा हामीले परमेश्वरलाई आदर गर्नुपर्ने हुन्छ। अनि धेरैचोटि हामी मुक्तिको ढोकाबाट चाहिँ छिर्छौँ, भक्तिको ढोकामा हामी सही नहुँदै गर्दा चाहिँ गिरेको, भक्तिको ढोकामा सही नहुँदै गर्दाखेरि चाहिँ हारेको। धेरै क्रिस्चियनहरू हारेको जीवन तपाईँले देख्नु भएको होला। किन हारेको? विजयको गीत गाउँदा गाउँदै पनि। किनभने हामी भक्तिको जीवनमा स्टेबल हुन नसक्दै गर्दा, भक्तिको जीवनमा हामी इमान्दारी नहुँदै गर्दाखेरि। नहेम्याले बनाएको त्यो ढोकाको कुरा गर्नु मलाई मनपर्छ। 3 अध्यायमा नि नहेम्याले सबैभन्दा अगाडि चाहिँ भेडा ढोका बनाए भन्छ। नहेम्या 3 अध्याय म तपाईँको बिचमा पढ्छु है त। नहेम्या 3 अध्यायलाई म तपाईँको बिचमा छिट्टो गरिकन पढ्छु। एज्रा नहेम्या 3 अध्यायको 1 भन्छ, प्रधान पुजारी एलियासिब र तिनका सङ्गी पुजारीहरूले काम सुरु गरेर, अब यो स्टार्ट गर्दैछ त्यो के भन्छ पर्खाल बनाउँदै गर्दा काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे। तिनीहरूले त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले यो काम सयको बुर्जा र हननेलको बुर्जासम्मै सके र त्यसलाई अर्पण गरे। सबैभन्दा अगाडि चाहिँ नि नहेम्याको मानिसहरूले चाहिँ पर्खाल बनाउँदै गर्दा चाहिँ भेडा ढोका बनाएको। भेडा ढोका भनिदिनुहोस् त। यो भेडा ढोका चाहिँ पहिला किन बनायो त, अरू ढोका नबनाएर भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ भेडा ढोका चाहिँ मन्दिरमा आराधना गर्नको लागि, भक्ति गर्नको लागि, परमेश्वरलाई उपासना गर्नको लागि चाहिँ खाली हात जानु हुँदैन थियो त्यति बेला।
अनि त्यति बेला चाहिँ भेडाहरू लगेर जानु पर्थ्यो। अनि त्यो भेडा चाहिँ त्यो ढोकाको अगाडि लगेर पुजारीहरूले जाँच्नु पर्थ्यो, यो भेडामा घाउ छ कि, यो भेडामा लुतो लागेको छ कि, यो भेडा बिमारी छ कि। पुजारीले पुरै चेक गर्थ्यो त्यो भेडा ढोकामा चाहिँ। अनि पुजारीले यस गरिसकेपछि मात्रै लगेर गएर महापवित्र स्थानमा गएर चाहिँ, अर्थात् त्यो आराधना गर्ने ठाउँमा, भक्ति गर्ने ठाउँमा गएर चाहिँ त्यो भेडालाई मार्नु पाउँथ्यो। नत्र भए त पुजारीहरूले भेडा ढोकामा चेक गरेर क्यान्सल गरिदिन्थ्यो, यो बिमारी छ, यसलाई लुतो लागेको छ, यसलाई रोग लागेको छ। भेडा ढोका चाहिँ त्यति इम्पोर्टेन्ट थियो। किनभने गर्दा भेडा चाहिँ त्यति बेला भक्तिको लागि प्रयोग गरिन्थ्यो, भेडा चाहिँ त्यति बेला आराधनाको लागि प्रयोग गरिन्थ्यो। खाली हात जानु मिल्दैन थियो। कतिजनाले चाहिँ मैला कुचेडा भएको भेडा, कतिजनाले चाहिँ बिमारी भेडा लग्यो भनेदेखि फर्काइदिइहाल्थ्यो। अनि चाहिँ भक्ति कति इम्पोर्टेन्ट रहेछ हेर्नुहोस् है, आराधना कति इम्पोर्टेन्ट रहेछ, हाम्रो जीवनको वर्सिप कति इम्पोर्टेन्ट रहेछ। अनि हामीले चाहिँ कोही कोही बेला चाहिँ बिमारी आराधना प्रभुलाई दिँदै गरेका हुन्छौँ, होइन? कोही कोही बेला चाहिँ मैला आराधना प्रभुलाई हामीले दिँदै गरेका हुन्छौँ। तर आज मैले तपाईँलाई प्रभुको वचनबाट भन्नुपर्छ, हामी मुक्तिको ढोकाबाट त छिर्यौँ, अब भक्तिको ढोकामा पनि प्रभुलाई बेस्ट दिने कोसिस गरौँ। कसो अरे? बेस्ट। प्रभुलाई हाम्रो बेस्ट कुरा दिउँ, होइन? परमेश्वरलाई हामीले दिँदै गर्दा हाम्रो बेस्ट टाइम दिउँ, हाम्रो बेस्ट लाइफ प्रभुलाई दिउँ, होइन? बेस्ट टाइम प्रभुलाई दिउँ, हाम्रो जीवनको हेराइ बसाइ उठाइ सबै कुरा प्रभुलाई बेस्ट गरौँ न। अनि यो कुरा चाहिँ नि परमेश्वरप्रतिको भक्ति हो, होइन? इमान्दारिता हो, परमेश्वरलाई दिने सधैँभरि उहाँसँगको सम्बन्ध र घनिष्ठता। मलाई अब्राहमको घटना याद आउँछ, उसको भक्तिलाई हेर्दै गर्दा साह्रो मलाई अचम्म लाग्छ कि अब्राहमको भक्तिलाई तपाईँले हेर्नुभयो भने नि, अब्राहमलाई परमेश्वरले भन्नुभयो, तैँले माया गरेको तेरो छोरा चाहिँ मेरो लागि मोरियाको डाँडामा गएर बलि गर्थे। उसको भक्तिलाई हेर्नुहोस् है तपाईँले, अब्राहमको भक्तिलाई। अनि मेरो लागि चाहिँ मोरियाको डाँडामा लगेर बलि गर। वान टाइममा घरिघरि भनिबस्यो भन्दैन, परमेश्वरलाई आराधना गर्नको लागि चाहिँ भन्दैछ, तेरो छोरा चाहिँ मलाई मोरियाको डाँडामा लगेर बलि गरेर आराधना गर त, भक्ति गर त लु मलाई। मुखले त भक्कु गरिस्, I love you Jesus पनि भनिस्, I love you Lord भनिस्, अब तैँले चाहिँ नि तेरो छोरालाई चाहिँ मेरो लागि बलि गर त, आराधनाको रूपमा बलिदान गर त भनेको थियो कि अब्राहमले वान टाइममै मान्यो। अनि अब्राहमको चाहिँ मुक्तिको ढोकाबाट छिरेको मात्र होइन, उसको भक्तिको ढोका पनि स्ट्रङ थियो। कतिवटा ठाउँहरूमा क्रिस्चियनहरूलाई सतावट हुँदै गर्दा छोड्छस् कि प्रभुलाई छोड्छस् कि मारौँ भन्दै गर्दा प्रभुलाई छोडिदिन्छु भन्नेहरू हुन्छ नि, त्यो भक्तिको लाइफमा कमजोर भएको, त्यो भक्तिको ढोकादेखि प्रवेश नगरेको, सानो कुरा खानेकुराको लागि प्रभुलाई बेच्ने भक्तिको लाइफमा गाह्रो भएको। अब यहाँनिर हामी देख्छौँ अब्राहमलाई भन्दैछ तेरो छोरा मारेर आराधना गर मलाई, भक्ति गर भनेको थियो। उसको नोकर चाकरलाई भेला गर्यो, दौरा पनि गदामा काठी कस्यो, दौरा नोकर चाकर गदा उसको छोरा बोकेर हिँडी पनि भइहाल्यो त, ल जाउँ हिँड। यति लामो अरे यात्रा पनि ती पल्लोपट्टि भएको भए त हुने नि, पल्लो खोल्सा भनेर लेखेको छैन। 3 दिनको यात्रा हिँड्यो अरे, 3 दिनको यात्रा हिँड्नु कति धेरै परमेश्वरको भक्तिको लागि उसले रिक्स उठाएको। 3 दिनको यात्रा हिँड्नु, हिजो आज त हाम्रो त घरमै गाडी आउँछ, कोही कोही बेला घरमै साधनहरू छ र त उहीँ पल्लोपट्टि जानु गाह्रो हुन्छ सेवामा जानु, होइन? अलिक पानी परेर पर्नु पनि पर्दैन हौ, गाडामुडुङ भयो भने साइड लागिहाल्छौँ। हाम्रो भक्ति त्यो खालके छ हो, पानीले पनि रोकिदिन्छ, कोही कोही बेला गाडामुडुङ बिजुली चम्क्यो भने पनि रोकिदिइहाल्छ। हाम्रो भक्ति त्यस्तो छ हो। कोही कोही बेला अलिकति भनेको जस्तो कुनै के मिलेन भने त्यसले पनि रोकिदिइहाल्छ। तर नि म अब्राहमको विषयमा हेर्छु, अब्राहम चाहिँ नि 3 दिनको बाटो हिँडेर गएको छ हौ। न त गाडी थियो, न त उसको लागि साधन केही थियो। उसको भक्तिको लाइफ हेर्नुहोस् त, 3 दिनको बाटो हिँडिसकेपछि चाहिँ नि उत्पत्ति 22 अध्यायको 4 पदले भन्छ, टाढोमा हेर्दा चाहिँ अब्राहमले त्यो ठाउँ देख्यो अरे, डाँडामा त्यो ठाउँ देख्यो अरे जहाँनिर चाहिँ छोरालाई उसले बलि गर्नुपर्ने ठाउँ। अब भक्ति हेर्नुहोस् है यहाँनिर उसको भक्तिको लाइफ, त्यो ढोकाभित्र प्रवेश गर्दै गरेको बाटोलाई तपाईँले हेर्नुभयो भने नि फर्केर भन्छ उसको चाकरहरूलाई, तिमीहरू यहीँ गदासँग बस्दै गर, म र यो केटो चाहिँ ऊ परसम्म गएर परमेश्वरलाई आराधना गरेर फर्केर आउँछौँ। यानि कि कतिवटा बाइबलमा पूजा गरेर फर्केर आउँछौँ भनेको छ, कतिवटा बाइबलमा भक्ति गरेर, तर अङ्ग्रेजीमा वर्सिप भनेर लेखेको छ, कतिवटा नेपाली बाइबलमा आराधना भनेर लेखेको छ। यो मान्छेको भक्तिको लाइफ हेर्नुहोस् न, अब्राहमको त्यत्रो हिँडेर पनि 3 दिनको बाटो हिँडिसकेर चाहिँ थाकेको, गलेको, भोकाएको बेला पनि त्यो मोरियाको डाँडा बलि गर्ने ठाउँ देखेर, आराधना गर्ने ठाउँ, भक्ति गर्ने ठाउँ देखेर भनेर तिमी यहीँ बस्दै गर, म र यो केटो ऊ परसम्म गएर परमेश्वरलाई आराधना गरेर फर्केर आउँछौँ। कुरा बुझ्दै हुनुहुन्छ भाइ? हिरो यता हेर्नु ल। अब एकछिन त्यसो 2 घन्टा हेरिराख्नु, यस्तो हरेस लाग्दो मान्छेलाई म भोलि भरे फर्किहाल्छु। ल सुन्नुहोस् है, मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ के हो भन्दै गर्दा नि, भक्तिको लाइफ चाहिँ अब्राहमको त्यति स्ट्रङ थियो। अनि भन्छ तिमीहरू यहीँ बस्दै गर, भक्तिको ठाउँ। 3 दिनको यात्रा हिँड्यो कि भक्ति गर्ने ठाउँमा चाहिँ उसलाई थाहा भयो मैले गधा पनि छोडिराख्नुपर्छ, चाकरहरू पनि छोडिराख्नुपर्छ, परमेश्वर र मेरो बिचको कुरा हो भनेर। भक्ति गर्ने मान्छेले चाहिँ सेक्रिफाइस गर्नुपर्छ, ग्रुप छोड्नु सक्नुपर्छ, भिड छोड्नु सक्नुपर्छ। संसारको यस्ता भिड, जुन भिडले चाहिँ तपाईँलाई साह्रो सताउँछ, जुन भिड जसले चाहिँ तपाईँलाई आत्मामा बढ्न दिँदैन, जुन भिडले चाहिँ तपाईँको जीवनमा समस्या ल्याउँछ, त्यो भिडलाई छोड्नुपर्छ, त्यो रिक्स उठाउनुपर्छ। भक्ति गर्ने मान्छेले नि रिक्स उठाउँछ प्रिय। अनि त्यहाँनिर चाहिँ तपाईँले देख्नुभयो भने अब्राहमले चाहिँ त्यहाँनिर रिक्स उठाएको छ, तिमीहरू यहीँ बस, हुल छोडेको छ, भिड छोडेको छ। अनि अब्राहमले भनेको छ, घोषणा गरेको छ, म र यो केटो उपरसम्म गएर फर्केर आउँछौँ, आराधना गरेर फर्केर आउँछौँ। अब्राहमलाई थाहा थियो मैले मेरो छोरा मार्नु लाँदैछु भनेर, तर अर्को कुरो पनि थाहा थियो, आराधनामा चाहिँ मरेको कुरा पनि जिउँदो हुन्छ। त्यो भक्तिभित्र चाहिँ नि यस्तो परमेश्वरको भक्ति गरेको हो कि जो परमेश्वरले चाहिँ नि मैले मारेको कुरालाई फेरि पनि जिउँदो पार्न सक्नुहुन्छ, मेरो मरेको कुरा फेरि जीवित हुन सक्छ। भक्ति किन गर्नु परमेश्वरलाई, किन आराधना गर्नु भन्दै गर्दाखेरि चाहिँ नि आराधनामा चाहिँ त्यो शक्ति छ जहाँनिर चाहिँ नि परमेश्वरले मरेको कुरालाई पुनर्स्थापना गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, तर शैतानले किन आराधना गर्नु दिँदैन भन्दै गर्दाखेरि चाहिँ नि आराधना गर्यो भने चाहिँ यसको मरेको आशा जिउँदो हुन्छ, आराधना गर्यो भने यसले परमेश्वरलाई उचाल्छ, आराधना गर्यो भनेदेखि यसको जीवनबाट परमेश्वरको महिमा हुन्छ, अनि यो फेरि पनि बनिन्छ भन्ने कुरो त्यसलाई थाहा छ। किन मरेको कुरा जिउँदो हुन्छ भन्ने कुरा थाहा छ त्यसलाई। त्यही कारणले गर्दा आराधना गर्नु दिँदैन, त्यही कारणले गर्दा भक्तिको जीवन इमान्दारी भएर जिउनु दिँदैन, त्यही कारणले गर्दा भक्तिको जीवनमा घरिघरि स्ट्रगल छ, होइन? जहिले पनि म भन्छु, अनि तिमीले सुनेनौ भने अर्कोले त सुन्दैछ त, होइन? तिमीलाई बस्नु मन लागेन भने अर्को त बसिराखेको छ त, तिमी किन त्यो समस्याको कारण हुन्छ? त्यही भएर हामी बारम्बार बारम्बार कतिचोटि हाम्रो स्टुडेन्टहरूलाई हामीले 2 दिनसम्म सम्झाउँदा पनि भएन घर पठाइदिएको छौँ। किन भन्दै गर्दाखेरि चाहिँ हाम्रो भक्तिको जीवनमा चाहिँ शैतानले यति धेरै हान्छ, हामीलाई आराधना गर्नु दिँदैन। अनि आराधना भनेको चाहिँ गाएर नाचेर मात्रै होइन, सुनेर पनि प्रभुको आराधना गर्छौँ। बारम्बार तपाईँलाई हामीले भनिराखेको छौँ, होइन? अब अब्राहमको जीवनमा हेर्नुहोस् त, उसले भिड छोड्यो, ग्रुप छोड्यो, किनभने उसलाई थाहा थियो, उसले घोषणा पनि गरिराख्यो कि म र यो केटा चाहिँ फर्केर आउँछौँ, छोरा मार्नु लाँदैछु तर पनि मेरो छोरा जिउँदो हुन्छ, त्यस्तो परमेश्वरको आराधना मैले गरिराखेको छु। कस्तो मजाको कुरा हो। अनि यो आराधनाभित्र चाहिँ यो तपाईँ र मेरो जीवनको दोस्रो ढोकामा चाहिँ तपाईँ र म चुक्यौँ भनेदेखिलाई क्रिस्चियन जिन्दगी साह्रो लुते हुन्छ, क्रिस्चियन जिन्दगी साह्रो कमजोर हुन्छ, क्रिस्चियन जिन्दगी सानो त्यो हुरी बतासले अल्ट्याङ पल्ट्याङ पार्ने भनेर लेखेको छ कि त्यस्तो हुन्छ क्रिस्चियन जिन्दगी। तर त्यस्तो नहुनको लागि हाम्रो भक्तिको जीवन एकदमै ठिक हुनुपर्छ। यो ढोका हो, यो मैले तपाईँलाई भने मुक्तिको ढोका र भक्तिको ढोका। अब यो भेटुने पाल बनाउँदै गर्दाखेरि चाहिँ नि, भेटुने पाल बनाउँदै गर्दा चाहिँ त्यो ढोका सँगसँगै माथिको छानाबाट मसिनो मसिनो चुल घरहरू बनाएको थियो, डोरी घर हुन्छ नि, डोरी घर भनिदिनुहोस् त। पण्डालहरू बनाउँदै गर्दा मसिनो मसिनो पाल देख्नु भएको होला नि, त्यहाँनिर चाहिँ डोरी हाल्छ, अनि त्यो डोरी चाहिँ नि तल लगेर चाहिँ एउटा त्यो हुकमा कसेको हुन्छ। अनि त्यो चाहिँ यस्तो डरलाग्दो, मैले हिजो भने त्यो किल्ला गाडेको हुन्छ। त्यो चाहिँ किन भन्दै गर्दा डोरीको कुरा बाइबलमा आयो भने नि प्रेम भनेर बुझ्नुपर्छ। त्यो भेटुने पालमा ढोका मात्र होइन है, त्यो छतहरू, त्यो बारहरू, लुगाको बारहरू चाहिँ नहल्लोस् भनिकन, हावा हुरी बतास तुफान आउँदै गर्दा नउखलोस् भनेर नि त्यो चुल घरमा, डोरी घरहरूमा चाहिँ डोरी हालेर लगेर चाहिँ तल टन्टनी कसेको हुन्थ्यो। किनभने त्यो हुरी आउँदै गर्दा, बतास आउँदै गर्दा भेटुने पाललाई नहल्लाओस्, भेटुने पाललाई नउखलोस् भनेर चाहिँ यति डरलाग्दो काँटीहरूसँग ठोकेको हुन्थ्यो। मैले हिजो तपाईँलाई काँटी के हो भनेको छु, काँटी चाहिँ प्रतिज्ञा हो, होइन? दोस्रो कोरिन्थी 1 अध्यायको 20-21 पद अनुसार परमेश्वरको वचन नयाँ करार चाहिँ हो र आमेन हो भनेको छ। मैले यस र आमेन भनेको छु। किन परमेश्वरको वचन हो कि होइन भनेको नयाँ नियममा हुनु पनि सक्छ नहुनु पनि सक्छ, किन भनेन भन्दै गर्दा चाहिँ परमेश्वरको वचन चाहिँ ख्रीष्ट येशूले गरिदिएको हरेक कुरा चाहिँ यस एन्ड आमेन हो। त्यो चाहिँ प्रतिज्ञा हो। परमेश्वरको प्रतिज्ञा चाहिँ डाउट छैन हो। अनि काठी चाहिँ प्रतिज्ञा हो भने नि त्यो पण्डालमा कसेको त्यो मसिनो मसिनो डोरी घरहरू चाहिँ, अनि त्यो भनेको चाहिँ हाम्रो विश्वासको पाटोहरू हो, छेडहरू। अनि त्यहाँको डोरीहरू भनेको चाहिँ नि प्रेम हो, परमेश्वरप्रतिको प्रेम हो। बाइबलमा तपाईँले एफिसी 3 अध्यायतिर पाउनुहुन्छ 17 पद। खम्बामा लगेको सानो सानो मैले तपाईँलाई चुल घर डोरीको कुरा अलिकति गरिराखेको छु। एफिसी 3 अध्यायको 17 भन्छ, 18 र 17ले, विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडेका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ, गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। यहाँनिर चाहिँ के भनेको छ भन्दै गर्दा चौडाइ, लमाइ, उचाइ र गहिराई। तर चौडाइ, लमाइ, उचाइ र गहिराई भन्नुभन्दा अगाडि 17 पदमा चाहिँ प्रेममा भनेको छ। केमा? यो प्रेम भनेको चाहिँ, डोरी भनेको चाहिँ प्रेम हो वास्तवमा। हामीले त्यसरी बुझ्नुपर्छ। एकताको सूत्रमा भन्नुहोस् हामीलाई, यो गीत गाउँछौँ होइन हामीले, भन्नुहोस् हामीलाई के को डोरीले? प्रेमको डोरीले। किन यो डोरी भन्ने शब्द चाहिँ प्रेमसँग मैले तपाईँसँग तुलना गर्दैछु भन्दै गर्दा नि, अनि यो परमेश्वरको पुत्र ख्रीष्ट येशूले पनि हामीलाई यस्तो प्रेम गर्नुभएको छ। चौडाइको कुरा गर्छौँ भने चाहिँ कस्तो अरे भन्दै गर्दाखेरि चाहिँ नि मैले यशाया 45 अध्यायको 22 पद लेखेको छु। यशाया 45 अध्यायको 22 पदले भन्छ, प्रभुले चाहिँ मुक्तिको निम्ति चाहिँ संसारको चारै कुनाबाट बोलाइरहनु भएको छ। उहाँको चौडाइको कुरा गर्दैछु है। यशाया 45 को 22 पद अनुसार कस्तो चौडाइ, कति लामो चौडाइको कुरा गर्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि संसारको कुना कुनाबाट पनि आऊ भनेर कराएको छ। कति लामो माया गरेको छ अरे परमेश्वरले संसारको कुना कुनासम्म। यशाया 45 अध्याय पढ्नु मन लाग्यो। यशाया 45 अध्यायको 12 पद पढौँ न हामी ल। यशाया 45 को 12, अब कसैले पढ्नु पढिदिँदा पनि हुन्छ। ओके,
पृथ्वी मैले नै बनाएको हुँ र त्यसमा मानिसहरूलाई मैले सृष्टि गरेको हुँ। मेरै हातले आकाशलाई फिजाएको हो र त्यसका सारा तारामण्डललाई मैले नै ठिक गरी मिलाएको छु।
हेर्नुहोस् त, प्रभुले यति धेरै आकाश मण्डलदेखि लिएर पृथ्वीको छोर तक भन्छ नि, हरेक कुना काप्चामा पनि परमेश्वरले यति धेरै चौडाइको कुरा गर्छ भने चाहिँ नि प्रभुले हामीलाई यति धेरै माया गर्नुभएको छ। ओके, 22 पदलाई पनि हामी अलिकति हेर्छौँ। अनि 22 पदले कसो भन्छ? मतिर फर्क र उद्धार पाऊ, हे पृथ्वीका सबै पल्लो छेउको हो, किनकि म परमेश्वर हुँ र अरू कोही पनि छैन। यहाँ भन्छ मतिर फर्क हे पृथ्वीका सबै पल्लो छेउको, भनेपछि कस्तो चौडाइ भनेको चाहिँ कस्तो अरे? पृथ्वीको पल्लो छेउसम्म पनि उहाँले माया गर्नुभएको छ अरे हौ। किनभने 3 अध्याय एफिसी 3:17 चाहिँ प्रेमको कुरा गर्दैछ। अनि त्यो प्रेम चाहिँ चौडादार प्रेम अरे। अनि ख्रीष्ट येशूले चाहिँ कस्तो चौडादार प्रेम गर्नुभयो अरे भन्दै गर्दाखेरि चाहिँ नि पृथ्वीको पल्लो छेउसम्मको लागि अहिले पनि उहाँले बोलाइराख्नु भएको छ, अहिले पनि माया गरिराख्नु भएको छ। संसारको प्रेम त कस्तो हुन्छ, अलिकति पल्लो डाँडा र घुम्तीसम्म मात्रै हुन्छ, पल्लो एक महिनासम्मको लागि हुन्छ, चित्त बुझेन भने छोडी पनि दिइहाल्छ। तर परमेश्वरले त उयो पल्लो डाँडासम्म होइन, तर पृथ्वीको पल्लो छेउसम्मको व्यक्तिलाई भन्छ आओ उद्धार र मुक्ति तिमीहरूले पाउनुपर्छ, आओ। त्यो प्रेम परमेश्वरले हामीलाई गर्नुभएको छ। चुल घरको कुरा मैले तपाईँलाई गरिराखेको छु, डोरीको कुरा गर्दैछु। अब लमाइको कुरा गर्नु भने संसारको सुरुदेखि अन्तसम्म प्रेम गरिरहनु भएको छ। एफिसी 1:14, यूहन्ना 13 अध्यायको 34 पद, एफिसी 1:4, यूहन्ना 13:34। यहाँनिर पनि परमेश्वरको वचनले भन्छ यति धेरै कि उहाँको माया चाहिँ अनन्त अनन्तसम्मको लागि छ। लामो, कति लामो, कति लमाई कुरा गर्छौँ भनेदेखिलाई नि एफिसी 1:4 र यूहन्ना 13:34 पद अनुसार चाहिँ नि उहाँको माया चाहिँ कति लामो भन्नुहुन्छ भन्दा उहाँको माया चाहिँ अनन्त अनन्तसम्मको लागि हो। चौडाइको कुरा गर्दै गर्दा अघि हामीले हेऱ्यौँ, चौडाइ भनेको चाहिँ नि हामीले यसरी बुझ्यौँ कि चौडाइ भनेको चाहिँ उहाँले पृथ्वीको अन्तिम भागसम्म भनेर हामीले बुझेका छौँ। अब लमाइको कुरा गर्छौँ भने चाहिँ अनन्त अनन्तसम्मलाई, इटर्निटीको लागि उहाँले हामीलाई माया गर्नुभएको छ। उचाइको कुरा गर्छौँ भनेदेखिलाई चाहिँ नि ख्रीष्ट येशूले चाहिँ तपाईँ र मलाई यति धेरै माया गर्नुभएको छ। उचाइ भन्ने खोज्दै गर्दाखेरि चाहिँ हामी पापको दलदले हिलोमा थियौँ, तपाईँ र म संसारले हामीलाई कुल्चेको थियो, पापले कुल्चेको थियो, सबैभन्दा तल्लो भागमा हामी थियौँ। तर ख्रीष्ट येशूले हामीलाई यस्तो उचाइको कुरा गर्छौँ भने एफिसी 2 अध्यायको 6 पद अनुसार उहाँले हामीलाई स्वर्गीय स्थानहरूसम्म पनि उहाँसँग बसाल्नु भएको छ। यो त उचाइ हो, उहाँको मायाको उचाइ। एफिसी 1:20 पदले भन्छ उहाँ चाहिँ स्वर्गीय स्थानहरूमा बसालिनु भयो अरे। एफिसी 1:20 भन्छ स्वर्गीय स्थानहरूमा उहाँ बसालिनु भयो, तर 2:6 भन्छ उहाँसँगै हामीलाई पनि बसाल्नु भयो। यसो भन्नु भएन म चाहिँ परमेश्वर हो, तिमीहरू अलिक तल बस, म अलिक माथि बस्छु भन्नु भएन। तर 2:6 भन्छ उहाँसँगै, एकचोटि भनिदेऊ न, उहाँसँगै, म उहाँसँगै स्वर्गीय स्थानहरूमा बसालिएको छु। हेर्नुहोस्, यो अनन्त जीवन पाउन, उहाँको माया पाउन हामीले केही पनि दुःख गर्नु परेन। हाम्रो जिन्दगी रेस्टबाट सुरु भएको छ, बसालेको अवस्थाबाट, होइन? आदमले नि त्यत्रो परमेश्वरले सारा स्वर्ग पृथ्वी के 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 बनाउनु भयो, आदमलाई अलिकति पनि सका भन्नु भएन परमेश्वरले, किनभने आदमभन्दा अगाडि नै सकिसकेको थियो। आदम मानिसको सुरुवात पनि परमेश्वरले विश्राम दिन रेस्टबाट सुरु गरिदिनु भयो, होइन? छैटौँ दिनमा मानिसलाई बनाउनु भयो, सबै कुरो बनाइसकेर अनि सातौँ दिन चाहिँ के को दिन थियो? विश्रामको दिन थियो। भनेपछि छैटौँ दिनमा बनेको मान्छेको सुरुको दिन चाहिँ कुन हो? सातौँ दिन फर्स्ट डे पऱ्यो, होइन? अनि त्यो फर्स्ट डे चाहिँ उसको विश्रामबाट सुरु भएको, बसाइबाट। क्रिस्चियन जिन्दगी छ नि हिँडाइबाट होइन, बसाइबाट सुरु हुन्छ है। तपाईँ र म जति धेरै परमेश्वरको उपस्थितिमा बस्छौँ नि त्यति धेरै कुद्न र उफ्रिन सक्छौँ, हामी खडा हुन सक्छौँ। क्रिस्चियन जिन्दगी चाहिँ नबसेर कुदी मात्रै हिँड्छौँ, उफ्री मात्रै हिँड्छौँ भने कति बेला भाँचेर ढल्छ थाहा हुँदैन। अनि क्रिस्चियन जीवन चाहिँ एउटा गीत छ नि, यीशुसँगको हिँडाइ अति नै रमाइलो, यीशुसँगको बोलाइ झन् रमाइलो। तर यो चाहिँ यसो अरे के, यीशुसँगको हिँडाइ भन्दा पनि अगाडि चाहिँ यीशुसँगको बसाइ ठिक छ भने मात्रै हिँडाइ ठिक हुन्छ अरे, हो। धेरैचोटि यो गीत चाहिँ यीशुसँग नबस्नेहरूले धेरै गाउँदै गर्दाखेरि गाह्रो भएको हुन्छ। यीशुसँग नबसी हिँडेको जिन्दगी चाहिँ गाह्रो हुन्छ है। आज मैले तपाईँलाई भनिराखौँ। अनि यहाँनिर चाहिँ भन्छ हामीलाई उचाइको कुरा गर्दै गर्दा चाहिँ यस्तो धेरै हामीलाई उचाइको कुरा गर्छौँ भने नि हामीलाई चाहिँ उहाँले टिपेर उहाँसँग स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ। अनि उहाँसँग बसेर जब तपाईँले मैले हाम्रो लाइफ सुरु गर्छौँ, तपाईँको विवाहलाई ख्रीष्ट येशूसँग बसालेको जीवनबाट सुरु गर्नुहोस्, तपाईँको व्यवसायलाई ख्रीष्ट येशूसँग बसेको लाइफबाट सुरु गर्नुहोस्, तपाईँको जिन्दगीको कुनै पनि भागलाई, सेवकाईलाई, मिनिस्ट्रीलाई येशूसँगको बसाइबाट सुरु गर्नुहोस्। अनि त्यो जिन्दगी चाहिँ साह्रै शक्तिशाली हुन्छ। अनि येशूले हामीलाई छुट्याउनु भएन। अनि के भन्छ एफिसी 2:6 पद अनुसार उहाँसँगै भनेको छ, उहाँसँगै स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ। अनि तपाईँ र मलाई पनि उहाँसँगै बसाल्नु भएको कारणले गर्दा उहाँले जे जे गर्नुभयो त्यो अधिकार हामीलाई दिनुभएको छ। त्यो माया हो, त्यो अनुग्रह हो परमेश्वरले हामीलाई गर्नुभएको। अब गहिराइको कुरा गर्छौँ भनेदेखिलाई नि गहिराइको कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दै गर्दा हामीलाई चाहिँ उहाँले यति धेरै माया गर्नुभयो, स्वर्गीय स्थानलाई छोडेर पृथ्वीमा आएर यो पृथ्वीभन्दा पनि तल्लो भाग चिहानसम्म पनि गएर डेमोन्स्ट्रेसन गरेर देखाइदिनु भयो। यो गहिराइको उहाँको माया होइन, होइन? यो बाहिर बोक्रे माया होइन है। गहिराइको कुरा गर्छौँ भने हेर्नुहोस् है, चौडाइ, लमाइ, उचाइ र गहिराइको कुरा गर्छौँ भने नि एफिसी 3 अध्यायको 18 पद अनुसार गहिराइको कुरा गर्छौँ भने चाहिँ ख्रीष्ट येशूले स्वर्गलाई छोडेर पृथ्वीमा आउनुभयो, पृथ्वीदेखि पनि मुनि चिहानसम्म गइदिनु भयो। यहाँदेखि गहिरो माया के छ? त्यो पनि हामी जस्तोको लागि। यो चाहिँ नयाँ करारको प्रकाश हो, यो चाहिँ नयाँ करारको मानिसहरूको लागि आशाको कुरा हो। अनि नि पावलले लेखेको पत्रहरूमा सुन्नुहोस् है, पावलले लेखेको पत्र हरेक पत्रको सुरुवात यसरी लेखेको छ, ग्रेस एन्ड पिस, अनुग्रह र शान्ति, अनुग्रह र शान्ति। पावलले लेखेको पत्रहरू कतिवटा छ भनेर म सोध्दिनँ, तपाईँलाई थाहा होला होइन? पावलले लेखेको पत्रहरू तपाईँलाई याद भएको छ। त्यो पत्रको सुरुमा लेख्दै गर्दाखेरि पावलले कसरी लेखेको छ, एउटा कसैले पढिदिनुहोस् त पावलले लेखेको पत्रको सुरुको भाग कसैले, तपाईँलाई थाहा होला पत्र कुन हो? पावलले लेखेको कुनै पनि पत्र, पावलले लेखेको पत्र है, कसैले याद हुँदैछ? तपाईँकोमा जे निस्किन्छ तपाईँले त्यही पढिदिनु भयो भने सुरुमै के भनेर लेखेको छ, ग्रेस एन्ड पिस, अनुग्रह र शान्ति।
ख्रीष्ट येशूमा तिमीहरूलाई दिएका परमेश्वरका अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु।
कुन चाहिँ पढ्दै हुनुहुन्छ?
पहिलो कोरिन्थी।
पहिलो कोरिन्थी। अझै पढ्दै जानुहोस् न। पहिलो कोरिन्थी एक अध्यायलाई एक को कहीँ पढ्दै हुनुहुन्छ तपाईँ? ल पढौँ पढौँ पढौँ। छ यहाँनिर एक को अलिक तलतिर पुगिसकेपछि यसमा यो सुरुको च्याप्टरमा नै हामी पाउँछौँ। हेर्नुहोस् है, अघि अनुग्रह भन्ने एउटा शब्द त आयो। एनिवे पढ्दै जानुहोस् त। 3 पद पढिदिनुहोस् त, 1 को 3।
परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
आमेन। प्रभुको छोरालाई धन्यवाद। उहाँले पत्र लेटर पढ्दै हुनुहुन्छ है। अब यो त पहिलो कोरिन्थी भयो होइन, दोस्रो कोरिन्थी पढ्दैौ न, यो पनि पत्रै हो नि त, कोरिन्थीहरूलाई दोस्रो पत्र। यहाँ पनि के भन्दो रहेछ? 2 पद पढिदिउँ त, सुरु 1 को 2।
परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
ओ यहाँ पनि अनुग्रह र शान्ति रहेछ। अब कोरिन्थी पछि के आउँछ हौ? हजुर, गलाती आउँछ। लु गलाती पनि पढिदिइहालौँ न त, 1 को 3 जेसुकै होस्।
परमेश्वर पिता र हाम्रो प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
ऊ सबैमा अनुग्रह र शान्ति छ। अब गलाती पछि के आउँछ? एफिसी आउँछ। लु एफिसी 1 को 3 पनि पढिदिइहालौँ त।
हाम्रा प्रभु येशू ख्रीष्टका
ओके, 2 पद पढिदिउँ। 1 को 2, एफिसी 1 को 2।
हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति।
ऊ अनुग्रह र शान्ति। अनि एफिसी पछि के पाउँछ? लु न फिलिपीको पनि पढिदिइहालौँ न, 1 को 2।
परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति।
ऊ अनुग्रह र शान्ति। फिलिपीदेखि उता के पाउँछ? लु कलासी 1 को 2 पनि पढिदिइहालौँ त। यो एक अध्याय मात्रै, त्यहाँदेखि उता गएको छैनौँ हामी।
ख्रीष्टमा भएका कलसीका सन्तानहरू र विश्वासी भाइहरूलाई परमेश्वर हाम्रा पिताबाट अनुग्रह र शान्ति।
हो हेर्नुहोस् त, आम्मामा हरेक पत्रमा के लेखेको रहेछ? अनुग्रह र शान्ति, grace and peace, grace and peace, अनुग्रह र शान्ति। किन लेखेको भन्दै गर्दाखेरि चाहिँ नि नयाँ करारमा चाहिँ यसो भनेको छैन, तिमीहरूलाई पनिसमेन्ट, तिमीहरूलाई सजाई, तिमीहरूलाई अब कुटाई लेखेको छैन। किन अनुग्रह र शान्ति भन्दै गर्दाखेरि चाहिँ नि हामीले जुन प्रेम पायौँ नि उहाँबाट, हामीले जुन माया पायौँ नि उहाँबाट, यो सबै चाहिँ के रहेछ भन्दै गर्दा उहाँबाट हामीले पाएको अनुग्रह र शान्तिको कारणले गर्दा हो। अनुग्रहको कारणले गर्दा पाएको मेलमिलाप हो। अनुग्रहको कारणले गर्दाखेरि पाएको यो एउटा अवसर हो। किन नयाँ करारमा चाहिँ तिमीहरूको लागि इन्साफ, तिमीहरूको लागि ताडना, तिमीहरूको लागि यो भनेन, डाइरेक्ट तिमीहरूको लागि यो कम्प्लेन भनेन, किन सुरुमा नै मण्डलीहरूलाई तिमीहरूलाई अनुग्रह र शान्ति भन्यो भन्दै गर्दाखेरि चाहिँ नि हामीले चाहिँ परमेश्वरको अनुग्रहबाट यस्तो दामी मौका पायौँ। हामी जस्तो प्रेम नपाएको व्यक्तिहरूले चाहिँ त्यो चौडाइ चौडादार प्रेम पाएको छौँ, होइन? त्यो एकदमै लमाइभित्रको प्रेम पाएको छौँ, त्यो पनि कहिले अन्त नहुने, होइन? त्यो उचाइको माया पाएको छौँ कि जो चाहिँ स्वार्थी होइन, यस पृथ्वीबाट पनि हामीलाई उहाँको अनन्तसम्म पुग्न दिनुहुने। अनि त्यो गहिराइको माया पाएको छौँ कि उहाँ चाहिँ चिहानसम्म पनि गएर तपाईँ र मेरो लागि सही दिनुभयो। त्यस्तो माया अरू कसले गर्छ प्रिय? अनि त्यो माया चाहिँ तपाईँ र मैले पाएको हुनाले गर्दाखेरि प्रभुले भन्नुहुन्छ कि मैले तिमीहरूलाई गरेको माया त्यस्तै माया तिमीले अरूहरूलाई पनि गर्नु। अनि डोरीबाट चाहिँ हामीले मायाको कुरा निकाल्यौँ। डोरीबाट के निकाल्यौँ अरे? अब डोरी चाहिँ त्यो भेट हुने पालमा किन लाउनु पर्थ्यो त? पण्डालहरूलाई त्यसरी किन बाँध्नु पर्थ्यो भन्ने गर्दा चाहिँ हुरी चल्थ्यो नि त। कोही कोही बेला के चल्थ्यो? तुफानहरू आउँथ्यो, हावाहरू आउँथ्यो, उखेल्न खोज्थ्यो। क्रिस्चियन जिन्दगीमा नि हुरी बतास तुफान आउँदैन होला? तपाईँलाई कस्तो लाग्छ? मत्तीमा छ है एउटा घर बनाउनेको घटना तपाईँलाई याद छ? दुईवटा जगमा बनाएको घर तपाईँलाई याद छ? दुईवटा जग, एउटा चाहिँ केमा बनाएको अरे? हजुर, बलुवामाथि, अनि अर्को चाहिँ चट्टानमा। अनि त्यसै यसो भन्छ, पानी पर्यो भनेर लेखेको छ। तिनवटा कुरा लेखेको छ। पानी पर्यो, पानी कहाँबाट पर्छ? माथिबाट पर्छ। अनि बाढ आयो भन्छ, बाढ चाहिँ कहाँबाट आउँछ? तलबाट आउँछ। ठिक विपरीत है, पानी माथिबाट, बाढ तलबाट। अनि हुरी चल्यो भनेको छ। हुरी कहाँबाट आउँछ? बिचबाट आउँछ। पानी माथिबाट, बाढ तलबाट, हुरी बिचबाट।
ओके, ठिकै छ, हामी अन्तिम सेसनतिर छौँ। भाइहरू ध्यान दिने, ल ध्यान दिने। अनि मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ नि, हाम्रो जीवनमा पनि नि कोही बेला माथिबाटको त्यो लेभलबाट पनि हाम्रो जीवनमा नि वज्रपात हुनसक्छ है। तपाईँले नसोचेको व्यक्तिहरूबाट, नसोचेको ठाउँहरूबाट पनि तपाईँलाई मेरो जीवनमा नि प्रहार हुनसक्छ। क्रिस्चियन जिन्दगी अब भइगयो यति नै, होइन होइन, क्रिस्चियन जिन्दगीको चाहिँ थुप्रै आयामहरू छ। कोही कोही बेला पानी भनेको चाहिँ माथिबाट भएको कारणले गर्दा हाम्रो जीवनको प्रहार कोही बेला माथिल्लो लेभलबाट पनि आउन सक्छ। कोही कोही बेला चाहिँ बाढ भनेको चाहिँ तल्लो लेभल तलबाट पनि नपत्याउने हुन्छ नि, बाढले चाहिँ मैला कुचेडा सबै बोकेर आएको हुन्छ होइन। त्यो लेभलबाट, त्यो घिनलाग्दो अवस्थाहरूबाट पनि तपाईँलाई मेरो जिन्दगीलाई नि बर्बाद गर्न सक्छ। त्यो चाहिँ नि थाङ्ने कुराहरू हुनसक्छ। हावा भनेको चाहिँ नि बिचबाट आउँछ, हुरी भनेको चाहिँ जुन कुरो चाहिँ तपाईँको बदनामी गर्दैन, जुन कुरो चाहिँ तपाईँको जिन्दगीको के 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 गर्न सक्छ, अफवाहहरू बित्था बित्थाको कुरोहरू फैलाइदिन सक्छ, बतास चलाउन सक्छ। यस्तो कुराहरूले चाहिँ हाम्रो जिन्दगीहरूलाई परमेश्वरको वचन चट्टानभित्र हामीले हाम्रो के भन्छ जगहरू ठिक गरेको छैन भनेदेखिलाई चाहिँ नि हाम्रो घर पल्टाउन सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ त्यति बेला पनि त्यस्तो हुरी बतास तुफानहरू आउँदै गर्दा बलियो होस् भनेर चाहिँ नि कस्नको लागि चाहिँ त्यो चुल घरहरूबाट डोरीले कसेर तल हुक लगाएको हुन्थ्यो भेटो नेपाल। क्रिस्चियन जीवनमा पनि तुफानहरू आउँछ। ख्रीष्ट येशू चढ्नु भएको डुङ्गामा तुफान आयो होइन। ख्रीष्ट येशू एक दिन गेरासेनको त्यो नगरमा जाँदै गर्नुहुँदाखेरि यति डरलाग्दो तुफान आयो। मर्कुस 4 अध्यायमा तपाईँले देख्नुहुन्छ, 35 देखि उता 40 पदसम्म तपाईँले देख्नुहुन्छ। मर्कुस 4 अध्यायमा नि यति डरलाग्दो हुरी बतास तुफान आएर त्यो डुङ्गालाई भत्काउन खोज्यो। पत्र पिटर के भन्छ पावल चढेको डुङ्गामा तपाईँले हेर्नुभयो भने प्रेरित 27 अध्यायमा एक दिन पावल चढेको जहाजमा एक दिन यति डरलाग्दो हुरी र बतास आयो, तुफान आयो। 41 पददेखि 43 पदसम्म तपाईँले पाउनुहुन्छ। प्रेरित 27 को 41 देखि 43 पदसम्म त्यहाँनिर यति डरलाग्दो हुरी आएको छ। त्यो हुरीले चाहिँ नि पावल चढेको जहाज चाहिँ लथालिङ्गै र भत्ताभुङ्गै पारिदिएको छ। यो खण्डलाई चाहिँ म पढ्छु र अन्त गर्छु। प्रेरित 27 अध्याय, प्रेरित 27 अध्यायलाई म तपाईँको बिचमा अलिकति राख्छु। 41 पददेखि अलिक उतासम्म गएर म अन्त्याउँछु है त। तर पानी मुनिको लुकेको बलुवाको रासमा जहाज ठोकिएर त्यहाँ भासियो। जहाजको अघिल्लो भाग अड्कियो र चल्नै सकेन। अनि पछिल्लो भाग चाहिँ छालहरूका झोक्काले टुक्रिन थाले। कैदीहरू पौडेर भाग्लान् कि भन्ठानेर सिपाहीहरूले तिनीहरूलाई मार्ने मतो गरे। तर कप्तानले पावललाई जोगाउने मन गरी तिनीहरूलाई यस्तो यस्तो गर्नदेखि रोके। पौड्न सक्ने जति जहाजबाट पहिले हाम फालेर पाखामा उक्लनु भन्ने हुकुम तिनले दिए। तर बाँकी रहेकाहरू चाहिँ फलाकहरूमा र जहाजका टुक्राहरूमा पारी जानु भन्ने यसरी सबै सकुशल किनारमा पुगे। यहाँनिर हामीले एउटा घटना के पाउँदैछौँ भन्दै गर्दा पावल चढेको जहाजमा यति डरलाग्दो हुरी बतास तुफान आयो। कोही कोही बेला जहाज भनेको चाहिँ जिन्दगी हो, डुङ्गा भनेको परिवार हो, जिन्दगी हो, सेवाकाई हो। जहाज भनेको कोही कोही बेला नि हामीले परिवार, हामीले कोही कोही बेला डुङ्गा भनेको परिवार, कोही कोही बेला जहाज भनेको मण्डली, जिन्दगी, यसरी सोच्नुपर्छ। कोही कोही बेला यो जहाज रूपी जिन्दगीमा, जहाज डुङ्गा रूपी जिन्दगी, परिवार मण्डलीमा डरलाग्दो डरलाग्दो तुफानहरू आउँछ। पावल चढेको जहाजमा पनि त्यो तुफान आउँदै गर्दाखेरि त्यो डरलाग्दो बलुवाको थाकमा ठोकियो अरे, पछाडिको भागहरू चुडेर जान थाल्यो अरे। अनि सिपाहीले त्यो भित्र चाहिँ पावललाई पनि लगेर जाँदै थियो, पावललाई पनि मार्नको लागि कैद गरेर लगेर जाँदै गर्दाखेरि अनि त्यहाँको सिपाहीहरू डरायो, अब पावल भाग्छ होला भनेर चाहिँ पावललाई चाहिँ अब मारिदिउँ भनेर मार्ने कोसिस गर्दै गर्दाखेरि कप्तानले चाहिँ पावललाई माया गरेको रहेछ। अनि भन्छ, पौड्न सक्नेहरू चाहिँ पौडेर पारी तर्नु, पौड्न नसक्नेहरू चाहिँ नि फलाकहरूको टुक्रामा, जहाजको टुक्रामा त्यसको सहारा लिएर अघि बढ्नु। मलाई यो शब्द साह्रो मनपर्छ। यो जहाज लथालिङ्गै भयो, भत्कियो, टुक्रियो, अनि पौड्न सक्नेहरू त पौडेर गयो, तर पौड्न नसक्नेहरू चाहिँ फलाको टुक्राहरूमा, मसिनो मसिनो टुक्रामा। मैले नि प्रेरित 27 अध्ययको 41 पददेखि 45 पदसम्म पढेको छु। अन्त गर्दै गर्दा है, अनि मलाई यो शब्द के मन परेको भन्दै गर्दाखेरि चाहिँ नि, पौडिनु सक्नेहरू चाहिँ पौडेर जानु, पौडिनु नसक्नेहरू चाहिँ फलाएको टुक्राहरूमा त्यसको सहारा लिएर अघि बढ्नु, त्यसको सहारा लिएर अघि बढ्नु। अनि उनीहरू त्यसै गरेर फलाको टुक्राहरूबाट सहारा लिएर उनीहरू पर तौरेर गयो अरे, तरेर गयो अरे प्रिय। अनि सकुशल पुग्यो अरे, माल्टा भन्ने ठाउँमा पुगेको छ। त्यहाँनिर डरलाग्दो घटनाहरू घटेको छ, त्यतातिर हामी नजाउँ। तर यति चाहिँ म तपाईँलाई भनौँ, त्यो पावल चढेको जहाज, पावल चढेको डुङ्गा चाहिँ भत्कियो, लथालिङ्गै भयो। हेर्नुहोस् है, पावल चढेको जहाज, पावल चढेको डुङ्गा चाहिँ लथालिङ्गै भयो, टुक्रा टुक्रा भयो। तर त्यहाँनिर कप्तानले भनेको थियो, कसै पौडिनु नसक्ने चाहिँ फलेको टुक्राहरूमा भए पनि तिमीहरू पारी तर्नु कोसिस गर्नु। अनि उनीहरू चाहिँ तरेर तौडेर उनीहरू गए। तपाईँ र मेरो जिन्दगीमा पनि कोही कोही बेला यस्ता तुफानहरू आउँछ, कोही कोही बेला सेवकाईमा तुफान आउँछ, परिवारमा तुफान आउँछ, जिन्दगीमा कोही कोही बेला डरलाग्दो तुफान, हुरी र बतासहरू आउँछ। कसै कसै व्यक्तिहरू जसको जिन्दगीमा नि पौडिनु सक्ने क्षमता हुँदैन, त्यो कष्ट र दुःखलाई पार गर्न सक्ने क्षमता हुँदैन, यति डरलाग्दो शिथिल। तपाईँ त्यो व्यक्ति होला जसको जिन्दगीमा त्यो जिन्दगीको जहाजमा तुफानले हानेको होला। तपाईँ त्यो व्यक्ति होला आज यो हलमा नि तपाईँको जिन्दगीमा तपाईँको त्यो जहाज रूपी तपाईँको परिवारमा डरलाग्दो तुफानले हानेको होला, हुरी चलेको होला तपाईँको जवान अवस्थामा। डरलाग्दो हुरी र बतासले तपाईँको जवान अवस्थालाई भत्काउँदै होला। तपाईँको जिन्दगीलाई, तपाईँको सेवकाईलाई, तपाईँको परिवारलाई सायद यो तुफानले हानेको जस्तो परिस्थितिको झोक्काहरूले, छालहरूले तपाईँलाई तितर बितर पारिराखेको होला। तपाईँको आशाको भागहरू चुडिँदै होला यो जहाज चुडिएको जस्तो। तपाईँको भरोसा, तपाईँको सपनाको पाटोहरू भत्किँदै होला यो जहाज भत्किएको जस्तो। अनि तपाईँ यो ठाउँमा आइपुग्दै गर्दा तपाईँलाई लाग्दैछ मेरो त सबै कुरो भत्किएको छ, मेरो परिवार भत्किएको छ, मेरो जिन्दगी भत्किएको छ, मेरो सपनाहरू टुक्रिएको छ। अनि तपाईँलाई लाग्दो मेरो जिन्दगीमा त्यो जहाजमा हुरी बतास तुफान आएको जस्तो मेरो पनि जिन्दगी लथालिङ्गै भइसकेको छ, भग्नावशेष भइसकेको छ। अब मलाई जोड्ने आशा छैन, अब मलाई सम्हालिने आशा छैन, अब म पार गर्न सक्दिनँ मेरो जिन्दगीलाई। तपाईँलाई लाग्दैछ कि अघि बढ्न पनि नसक्ने अवस्थामा होला। तर पावललाई भन्दैछ, त्यहाँ भएको कप्तानले त्यहाँ भएको मानिसहरूलाई भन्दैछ, पौड्न सक्नेहरू चाहिँ पौडेर जाऊ। आज कतिजना तपाईँसँगै भाँचेको र टुक्रिएकोहरू उसले सहारा पाएर कहाँ उन्नति गरिसक्यो होला। तपाईँसँग बिग्रेका मान्छेहरू, तपाईँसँग ढलेका मान्छेहरूले आफ्नो सहारा पाएर, पैसाको मद्दत पाएर, मानिसहरूको गुहार पाएर ऊ कहाँ पौडेर गइसक्यो होला। अनि तपाईँलाई लाग्दैछ म चाहिँ पार गर्न सकेको छैन, मेरो जिन्दगीमा म अडिराखेको छु, मेरो जिन्दगीमा मलाई गाह्रो भइराखेको छ, डरले, तुफानले, त्रासले, डरलाग्दो परिस्थितिहरूले मलाई घेरिराखेको छ। तर यहाँनिर यो जहाजमा भन्छ पौडिनेहरू चाहिँ पौडेर जाऊ, तर पौडिन नसक्नेहरू चाहिँ काठको टुक्राहरूमा, काठको टुक्राहरू, फालाको टुक्राहरूको सहारा लिएर भए पनि तिमीहरू अगाडि बढ। मैले यो कुरा भन्दै गर्दा पौडिनेहरू त तपाईँसँगै के के हुने मान्छेहरू कहाँ पुगिसक्यो होला, तर तपाईँलाई लाग्दैछ म चाहिँ यो ठाउँमा छु, तर सानो टुक्रा टुक्रा, मैले आज तपाईँलाई भन्नु खोज्दै गरेको त्यो काठको टुक्रा जस्तो सानो एउटा सहाराको टुक्रा लिएर तपाईँ अघि बढ्दै होला, सानो एउटा विश्वासको टुक्रा लिएर अघि बढ्दै होला, तपाईँ सानो एउटा कसैको प्रतिको भरोसाको टुक्रामा लिएर तपाईँ अडिएर जाँदै हुनुहुन्छ होला। अनि तपाईँलाई लाग्दैछ म यहाँदेखि उता जान सक्छु कि सक्दिनँ, तपाईँलाई थाहा छ छैन, मलाई याद भएन। अनि कतिजना चाहिँ यस्तो छोराछोरीहरू आज यो हलमा आउनु भएको छ, यस्ता व्यक्तिहरू आउनु भएको छ जसको जिन्दगीमा चाहिँ सानो एउटा टुक्रालाई बोकेर भए पनि तपाईँ अघि बढ्ने कोसिस गर्दै हुनुहुन्छ। त्यो टुक्रालाई लिएर पनि तपाईँ पौड्ने कोसिस गर्दै हुनुहुन्छ, त्यो आशाको टुक्रालाई लिएर अघि बढ्दै हुनुहुन्छ, त्यो आशाको टुक्रा र विश्वासको टुक्रालाई लिएर तपाईँ आज यो ठाउँमा आइपुग्नु भएको छ। अनि प्रभुले भन्छ, मेरो छोरा, मेरो छोरी, तिमी यहाँदेखि उता जानको लागि तिमी नसर्ताऊ, तिमी आफ्नो डेस्टिनीमा पुग्नेछौ। तपाईँलाई लाग्दो म पढेको छैन, तपाईँलाई लाग्दो मसँग पैसा छैन, तपाईँलाई लाग्दो मेरो अभिभावक बलियो छैन, तपाईँलाई लाग्दो मेरो जिन्दगी नै यस्तो स्थितिमा छ, के गर्नु, कसरी तौड्नु, कसरी म अघि बढ्नु र पौड्नु, कसरी म तर्नु मेरो जिन्दगीलाई तपाईँलाई लागेको होला। किनभने जिन्दगीको तुफानले, परिस्थितिको हावाले तपाईँको जिन्दगीलाई गाह्रो बनाएको छ भने यो वचन म तपाईँको लागि बोल्दैछु। त्यो टुक्रा टक्कैको सहारा लिएर, तपाईँ सानो आशाको टुक्रा लिएर, तपाईँ सानो विश्वासको टुक्रा लिएर अघि बढ्दै हुनुहुन्छ भने म यो वचन तपाईँको लागि बोलिराखेको छु। आँखालाई बन्द गर्नेछौँ, आँखालाई बन्द गर्नेछौँ अनि प्रार्थना गर्नेछौँ। घुँडा टेकौँ हामी केही समयको लागि।
रेखाटा राबा शेन्दे रे देहे रेखाटा लाबा हासे हेते रे दे राबाका ब्रो खाटा राबा शेन्दे लेबे हे। परमेश्वर तपाईँको पुत्र येशूको नाममा हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ येशूको रगतमा, तपाईँ येशूको उपस्थितिमा हामी आउँदैछौँ प्रभु। यहाँ यस्ता व्यक्तिहरू छ जोहरूको जिन्दगीमा ठुल्ठुलो तुफानहरू आएको हुनसक्छ, जोहरूको जिन्दगीमा ठुल्ठुलो बतासहरूले त्यो जहाजलाई भत्काइदिएको जस्तो जिन्दगीको सपनाको जहाजहरू भत्किएको हुनसक्छ, जिन्दगीको त्यो सहाराहरू टुक्रिएको हुनसक्छ, भग्नावशेष भएको हुनसक्छ। तर ख्रीष्ट येशू आज तपाईँको वचनलाई हामीले बोल्दै गर्दाखेरि तपाईँ परमेश्वरले केही कुराको निर्माण गर्दै हुनुहुन्छ। कसै कसै त सानो आशाको टुक्रा बोकेर हिँड्ने व्यक्तिहरू आज यो हलमा हुनुहुन्छ, सानो विश्वासको टुक्रा लिएर अघि बढ्दै हुनुहुन्छ, सानो सपनाको टुक्राहरू लिएर तपाईँ अघि बढ्दै हुनुहुन्छ। रेखा ठारा सेखेते रेबे प्रो खाटा राबा शन्दा लाबाका। केही समय हामी प्रभुको प्रेजेन्समा बसौँ एकैछिनको लागि। परमेश्वर हामी तपाईँको उपस्थितिमा हामी आएको छौँ। तपाईँ जसले हाम्रो जिन्दगीको हरेक अवस्थालाई देख्नुहुन्छ, एकछिन हामी प्रभुको उपस्थितिमा राखौँ हाम्रो अवस्थाहरूलाई। हालेलुया। एकैछिन, एकैछिन, जस्ट फर अ मोमेन्ट। म छोरी कृपालाई एकछिन बोलाउँछु, हामीलाई हेल्प गर्नेछ एउटा गीतमा। सबैजना हामी यत्तिकै लागि परौँ, यत्तिकै बसिरहौँ परमेश्वरको उपस्थितिमा नै। तपाईँको जिन्दगीको टुक्रिएको भाग र टुक्रिएको पाटोहरू प्रभुलाई भन्नुहोस्, प्रभु म यो कुरोलाई यसको सहारा लिएर म अघि बढ्दैछु। जहाँनिर चाहिँ तपाईँ परमेश्वरले मलाई भन्नुभयो बढ भन्नुभयो, हरेस नखा भन्नुभयो, म बढ्दैछु, लम्किँदैछु, लम्किँदैछु। रेखा ठरा पासे रे बे दा लापाका रे दा लापा हज हे दे रे बिही रे क्रोथा लापा से खेठा रे बे दा रा बापा। तपाईँको उपस्थितिमा छु। धेरैचोटि लाग्छ म धेरै बाँचेँ, धेरैचोटि लाग्छ म धेरै उमेर बितिसक्दाखेरि पनि म छु, अब त नरहेको भए हुने थियो। तर प्रभुले तपाईँलाई परमेश्वरको महिमाको लागि राख्नुभएको हो। परमेश्वरको उपस्थिति।